तपाईँको चिसो अत्यधिक भएको खण्डमा मानिसहरूमा चाहिँ उच्च रक्तचापको समस्या पनि देखिने गर्छ, हैन। तपाईँको रगतका नलीहरू साँघुरो भइदिने बित्तिकै मुटुमा चाहिँ जति रगत पुग्नुपर्ने त्यो नपुग्न सक्ला, अथवा जुन अङ्गमा रगत पुग्न सक्नुपर्ने त्यो अङ्गमा रगत पुग्न नसक्ला। टाउकोबाट नै शरीरको हिट लस भनेको 7 देखि 10% बढी शरीरको हिट लस चाहिँ टाउकोबाट नै हुन्छ। रक्त अल्पता भएका मानिसहरूलाई पनि चिसो अत्यधिक लाग्न सक्ने हुनसक्छ, जस्तै आइरनको कमी, भिटामिन B12 को कमी, हैन, यी सबै कुराहरूसँग सम्बन्धित पनि हुन्छ। अब जस्तै कोही एकदम दुब्लो मानिस हुनुहुन्छ भने उहाँलाई पनि चिसो बढी लाग्छ। तपाईँको शरीरको तापक्रम कम हुँदै गएपछि शरीरमा अनेकौँ चेन्जेसहरू अथवा परिवर्तनहरू देखा पर्दछन्। गिजरको प्रयोग गर्दा अथवा जुन चाहिँ यी तताउने माध्यमहरू प्रयोग गर्दाखेरि चाहिँ हजुरले के गर्नु पर्यो त भन्दाखेरि यो हावाको प्रवाह बहाव हो, भेन्टिलेसन, वेल भेन्टिलेटेड रुम हुनु पर्यो।
भेन्टिलेसन चाहियो।
जस्तै हावाको प्रवाह बहाव चाहिँ एकदमै राम्रो भएको ठाउँमा चाहिँ ती कुराहरू गर्नु पर्यो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सूत्रमा स्वागत छ। म बिन्दु अधिकारी। आजको कार्यक्रममा हामीले देशभर बढिरहेको चिसो, यससँगै निम्तिने समस्याहरू र हामीले कसरी समस्याहरूबाट सावधानी अपनाउन सकिन्छ अथवा निर्मूल पार्न सकिन्छ त भन्ने विषयलाई आजको कार्यक्रममा उठान गर्नेछौँ र कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ डाक्टर अमित गौली, उहाँ फिजिसियन हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome to our program.
हजुर, धन्यवाद, नमस्ते।
सो सर्वप्रथम चाहिँ चिसो बढिरहेको छ, जुन तपाईँ हामी सबैले फिल गरिरहेको कुरा हो। अब चिसो बढेसँगै सबैभन्दा पहिला चाहिँ हामीले अब चाहिँ सबैभन्दा धेरै समस्या निम्तिन्छ है भनेर चाहिँ हाम्रो माइन्डमा सेटल भइसकेको हुन्छ कि। सो हामीले कस्तो कस्तो समस्याहरूको चाहिँ फर्स्टमै फेस गर्नुपर्ने हुन्छ चिसोले गर्दा?
चिसोबाट हुने चाहिँ जुन एकदमै प्रतिकूल समस्याहरू हुन्छन् हाम्रो शरीरमा, ती समस्याहरू चाहिँ धेरै प्रकारका हुने गर्दछन्।
हजुर
सबैभन्दा पहिला त अब हाम्रो चिसो सम्बन्धी पनि अलिकति जनगुनासोहरू छन्, जस्तै चिसो भनेको कुन हदसम्म चिसोले असर गर्छ अथवा कुन हदसम्मको चिसोले चाहिँ कम्फोर्टेबल अथवा मानिसलाई चाहिँ अलिकति सहज अनुभव गराउने हुन्छ, त्यो पनि अलिकति जान्न जरुरी हुन्छ।
हजुर हजुर
जस्तै मानिसको शरीरको तापक्रम हजुरको 37 भनेको 37 डिग्री सेन्टिग्रेडसम्म भयो भने चाहिँ मानिसको शरीरले चाहिँ राम्रोसँग काम गर्ने, इन्जाइम्सहरूले राम्रो काम गर्ने, शरीरको सबै अङ्गहरूको चाहिँ सक्रियता एकदमै राम्रो हुने त्यो देखिन्छ।
हजुर हजुर
र बाहिरको तापक्रम चाहिँ WHO को मापदण्डको हिसाबले 18 देखि 21 डिग्री सेन्टिग्रेड बिचको जुन तापक्रम छ त्यो तापक्रमलाई चाहिँ एकदमै राम्रो तापक्रम भनिन्छ कि हाम्रो शरीरको चाहिँ हाम्रो यो सुविधाको हिसाबले चाहिँ त्यो तापक्रम चाहिँ एकदमै राम्रो र अनुकूल मानिन्छ।
हजुर
अब त्योभन्दा कम हुन थाल्यो भने त्यसलाई हामीले कोल्ड टेम्परेचर अथवा चिसोपना बढेको भन्छौँ, र जिरोभन्दा पनि कम हुन थाल्यो भने त्यसलाई हामीले फ्रिजिड टेम्परेचर भन्छौँ।
हजुर
अब यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि तपाईँको शरीरको तापक्रम कम हुँदै गएपछि शरीरमा अनेकौँ चेन्जेसहरू अथवा परिवर्तनहरू देखा पर्दछन्। जस्तै अब परिवर्तनको कुराहरू गर्दाखेरि चाहिँ तपाईँको यी कुराहरू भनेको चाहिँ व्यक्तिपरक कुराहरू हुन्, यी व्यक्तिपिच्छे फरक हुने कुराहरू हुन्। सबै व्यक्तिहरूमा चाहिँ सबै किसिमको समस्याहरू देखिन्छ अथवा लक्षणहरू देखिन्छ भन्ने पनि छैन। ती चाहिँ कुनै मान्छेमा कुनै किसिमको लक्षणहरू देखेला, कुनै मान्छेमा कुनै किसिमको लक्षणहरू देखेला। ती सबै कुराहरू भनेको चाहिँ व्यक्तिको चाहिँ तपाईँको रोग प्रतिरोधात्मक शक्ति कस्तो छ, उहाँको चाहिँ भित्रको फिजियोलोजी, इन्टरनल डाइनामिक्स कस्तो छ, भित्रका शरीरका भनौँ न स्वस्थताका होइन, तपाईँको स्वस्थ कतिको हुनुहुन्छ, त्यो सबै कुराहरूमा चाहिँ डिपेन्ड गर्ने कुरा भयो।
स्वस्थताका कुरा भए
र कहिलेकाहीँ हामी भन्छौँ चिसो एकदमै मलाई एकदमै चिसो लाग्छ, मैले एकदम चिसो सहनै सक्दिनँ, होइन, ती सबै कुराहरू पनि हामीले जनमानसमा सुनिरह
भनेपछि एउटै टेम्परेचर पनि फरक व्यक्तिहरूले फरक फरक तरिकाले महसुस गरिरहेका हुन्छन्।
हो। एक्ज्याक्टली, त्यो एकदमै हामीले देख्ने नै कुरा हो। फर इक्जाम्पल मैले के जोड्न खोजेँ भन्दाखेरि जस्तै व्यक्तिपिच्छे पनि एउटै टेम्परेचर अथवा एउटै तापक्रममा चाहिँ जुन फरकपन हामीले देखिन्छ नि, त्यो भनेको हुनसक्छ व्यक्तिको शरीरभित्रको नै कुनै कुरा छ कि जुन गडबड भइरहेको छ कि, त्यो कुराले पनि निर्धारण गर्ने कुरा भयो। जस्तै कुनै कुनै मान्छेलाई अत्यधिक चिसोपना महसुस हुन्छ, होइन, त्यो चिसोपना महसुस हुने कारण भनेको चाहिँ कतिपयलाई भित्रका रोगहरू जस्तै थाइरोइडको इस्युहरू हुन सक्ने भयो, होइन, जस्तै थाइरोइडको हर्मोनको कमीले गर्दा पनि मान्छेलाई एकदम अत्यधिक चिसोपना महसुस हुने हुन्छ।
हजुर
जस्तै रगतको कमी, जसलाई हामीले रक्त अल्पता भन्छौँ, ती रक्त अल्पता भएका मानिसहरूलाई पनि चिसो अत्यधिक लाग्न सक्ने हुनसक्छ।
हजुर
जस्तै आइरनको कमी, भिटामिन B12 को कमी, होइन, यी सबै कुराहरूसँग सम्बन्धित पनि हुन्छ। अब जस्तै कोही एकदम दुब्लो मानिस हुनुहुन्छ भने उहाँलाई पनि चिसो बढी लाग्छ, के भन्दाखेरि तपाईँको छाला चाहिँ पातलो हुने, साथसाथै सबक्युटेनियस फ्याट लेयर भन्छ नि, जुन चाहिँ बोसोको पत्रा चाहिँ कम हुने, त्यो भएको कारणले पनि इन्सुलेटिङ मेकानिजम कमजोर भएर चिसो लाग्ने सम्भावना पनि बढी हुन्छ।
हजुर हजुर।
अब त्यही भएर चिसोबाट चाहिँ जुन समस्याहरू अथवा लक्षणहरू आउँछन् ती कुराहरू भनेको यी सबै कुरामा चाहिँ भर पर्ने कुराहरू भयो। अब सबै शरीरको रोग सबै केही पनि छैन, सबै शरीर स्वस्थ हुनुहुन्छ, तैपनि चिसो लागेको खण्डमा चाहिँ चिसोबाट हुने जुन सङ्केतहरू अथवा जुन खराबीहरू अथवा शरीरलाई चाहिँ जुन पर्ने असरहरू ती फरक हुन्छन्। जस्तै अब तपाईँको चिसोबाट गर्ने असरहरू भनेको तपाईँको प्रेसरमा असर गर्न सक्ने सम्भावना हुन्छ।
सबैभन्दा पहिला श्वास प्रश्वासमै देखिन थाल्न सक्छ।
हो, श्वास प्रश्वासमा चाहिँ हजुरको जस्तै दम भएका बिरामीहरू हुनुहुन्छ, जस्तै तपाईँको सिओपिडी आस्थमा भन्छौँ होइन, अथवा त्यो सामान्य भाषामा भन्दाखेरि दम भएका बिमारीहरू, उहाँहरूमा चाहिँ त्यो श्वास प्रश्वास फेर्न सक्ने खुबीमा चाहिँ परिवर्तन आउने, उहाँलाई स्यास्याको अनुभव हुने, जस्तै रुगा खोकीहरू, घ्यार घ्यार घुरघुरको अनुभव हुने, ती सबै समस्याहरू चाहिँ तपाईँको चिसोले बढाइदिने भयो।
हजुर।
जस्तै अब त्यसमा अझै सङ्क्रमण थपेको कन्डिसनमा खण्डमा के हुने भयो त निमोनियाहरू हुने भयो, तपाईँका यी सङ्क्रमित रोगहरू श्वास प्रश्वास सम्बन्धी समस्याहरू बढ्दै जाने भयो, अनि यी सबै कुराहरू हुने भयो। जस्तै अब तपाईँको चिसोले गर्दाखेरि फोक्सोमा मात्रै पनि असर गर्दैन, जस्तै हजुरको चिसोले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि मुटुमा असरहरू, तपाईँको चाहिँ रक्तनलीहरूमा असर हुने, यी सबै कुराहरू पनि हुन्छन्। जस्तै हाम्रो चिसोलाई चाहिँ थाहा पाउने अथवा चिसोलाई चाहिँ हजुरको चाहिँ भनौँ न यो हाम्रो जुन थर्मोरेगुलेसन भन्छ नि, शरीरको चाहिँ तापक्रमलाई चाहिँ तलमाथि गर्ने एउटा चाहिँ मेन्टेन गर्ने हाम्रो मेकानिजम हाम्रो थर्मोरेगुलेसन भन्छ, त्यो गर्ने भनेको चाहिँ हाम्रो ब्रेनमा एउटा अङ्ग हुन्छ जसलाई हामीले हाइपोथालामस भन्छौँ होइन।
हजुर हजुर। हजुर। हजुर।
अब हाइपोथालामसको काम के हो भन्दाखेरि थर्मोरेगुलेसन, तापक्रमलाई चाहिँ नियन्त्रणमा राख्ने आफ्नो शरीरको अनुकूलको हिसाबले होइन। जस्तै अब चिसो भएको खण्डमा के हुन्छ, तपाईँको चाहिँ हाइपोथालामसले चाहिँ सन्देश प्रवाह गर्छ। सन्देश प्रवाह गर्छ हजुरको कहाँ भन्दाखेरि एउटा त हजुरको रक्तनलीहरूमा, जसलाई हामीले अङ्ग्रेजीमा ब्लड भेसल्स भन्छौँ अथवा धमनीहरू जहाँ चाहिँ रगत बग्ने गर्दछ, रक्तनलीहरूमा सन्देश प्रवाह गर्ने भयो। त्यस्तै गरेर छालामा सन्देश प्रवाह गर्ने भयो, त्यस्तै गरेर रौँहरूमा सन्देश प्रवाह गर्ने भयो।
हजुर।
अब हजुरको सन्देश प्रवाह गरेपछि के हुन्छ, रक्तनलीहरू साँगुरिन थाल्छन्, खुम्चिन थाल्छन् होइन।
हजुर।
खुम्चिन थालेपछि तपाईँको के हुने भयो, त्यसपछि प्रेसर बढ्ने भयो, रक्तचाप बढ्ने भयो मानिसहरूमा। त्यही भएर तपाईँको चिसो अत्यधिक भएको खण्डमा मानिसहरूमा चाहिँ उच्च रक्तचापको समस्या पनि देखिने गर्छ होइन। तपाईँको रगतका नलीहरू साँगुरो भइदिने बित्तिकै मुटुमा चाहिँ जति रगत पुग्नुपर्ने त्यो नपुग्न सक्ला, अथवा जुन अङ्गमा रगत पुग्न सक्नुपर्ने त्यो अङ्गमा रगत पुग्न नसक्ला, त्यसपछि ती अङ्गहरूमा पनि असर देखिन सक्ने सम्भावना बढी हुन्छ।
हजुर।
जस्तै हामीले सामान्यतया हिसाबले पनि सुनिरहेको हुन्छौँ, एकदमै कम्फर्टेबली सुविधाजनक हिसाबले हिँडिरहनु भएको व्यक्ति अचानक चाहिँ राति निधन भयो भनेर हामीले सुनिरहेको हुन्छौँ नि।
हजुर हजुर।
त्यो सबै कुराहरू भनेको चाहिँ यही कुरासँग सम्बन्धित छ। तपाईँको नसा साँगुरो भयो, त्यसपछि तपाईँको चाहिँ अकस्मात चिसोको कारणले हजुरको चाहिँ बिरामीलाई हृदयघात भयो, हृदयघात भएर चाहिँ निधन भयो।
निधन भयो।
यी सबै कुराहरू पनि चिसोसँग सम्बन्धित छन्। अब जस्तै तपाईँको पक्षघातका कुराहरू होइन, नसा त हाम्रो शरीरको हरेक कुना कुनामा हुने भयो, हरेक हिस्सामा चाहिँ नसा हुने भयो। त्यो कारणले चाहिँ हजुरको पक्षघात हुने सम्भावनाहरू भए। त्यस्तै गरेर हजुरको मृगौलामा चाहिँ एकदमै चिसोको कन्डिसनमा तपाईँको पिसाब बढी हुने क्रम बढी देखिन्छ, त्यसपछि छाला एकदम सुक्खा फुस्रो हुने सम्भावना बढी हुन्छ होइन। यी सबै कुराहरू हामीले अब दमदेखि लिएर फोक्सोको कुराहरू त भनि नै सक्यौँ। त्यो भएको कारणले चाहिँ हाम्रो चिसोमा चाहिँ एकदम वाइड भेराइटिज अफ सिम्टम्सहरू, एकदम धेरै यो शरीरमा चाहिँ असुविधाहरू देख्ने गरिन्छ र हामीले चाहिँ सोही अनुरूप के के प्रकारका असुविधाहरू हामीले देख्यौँ, के के सिम्टम्सहरू, के के साइन्सहरू, के के डिस्कम्फर्ट असुविधाहरू देख्यौँ, त्यो हिसाबले चाहिँ हामीले बिरामीलाई चाहिँ सोही अनुरूप हजुरको एक्जामिन गर्ने र सोही अनुरूप चाहिँ हल निकाल्ने प्रयास चाहिँ हामीले गर्दछौँ।
हामी अब सावधानी कसरी अपनाउने भन्नेतर्फ पनि जान्छौँ।
हजुर,
त्यसअघि नै यहाँले अघि कारण देखाउँदै पातलो अथवा थिन व्यक्तिहरूमा चाहिँ जाडो म्याक्सिमम हुने सम्भावना देखिन्छ अथवा हुने गर्दछ भन्नुभएको थियो नि। त्यो भन्दै गर्दाखेरि चाहिँ अब फ्याट भएका अथवा मोटो व्यक्तिहरूमा चाहिँ जाडो हुँदैन भन्न त मिल्दैन, हुन पनि सक्छ कि अथवा के भन्नुहुन्छ?
होइन, त्यो त शरीरको एउटा चाहिँ पद्धति भयो, जाडो त हुने नै भयो, तर तुलनात्मक रूपमा चाहिँ कम्पेरिटिभली कम हुन्छ भन्न मात्रै खोजिएको हो।
हुने भयो तर कम्प्यारेटिभली।
जस्तै अब चिसोको चाहिँ त्यो फेरि मेकानिजम जुन अघि पनि मैले भने त्यसमा मैले अलिकति के जोड्न चाहेँ भन्दाखेरि जस्तै हजुरको एकदमै चिसो भयो भने शरीरले त पहिला त त्यसलाई एड्याप्ट गर्न खोज्ने भयो नि त।
हजुर हजुर।
जस्तै हजुरको चाहिँ कहिलेकाहीँ एकदम बढी चिसो भएको बेलामा काँडा उम्रियो भनेर भनिन्छ नि, त्यो पनि एउटा शरीरको चाहिँ रियाक्सनरी मेकानिजम हो, पद्धति हो हाम्रो शरीरलाई चाहिँ चिसोबाट बचाउने।
एक्ज्याक्टली।
जस्तै काँडा उम्रेको भनेको मतलब रौँको त्यो जरामा भएका मसल्सहरू चाहिँ उत्तेजित भएर रौँ ठाडो हुने हो कि। त्यो रौँ ठाडो भएको कन्डिसनमा के हुन्छ भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ इयर ट्र्याप हुन्छ।
हजुर
इयर ट्र्याप भएपछि के भयो त, त्यसले इन्सुलेसनको काम गर्ने भयो क्या त्यसले। त्यो कारणले यी शरीरका पद्धतिहरू हुन्, जस्तै तपाईँको चाहिँ धेरै जाडो भयो भने मान्छे काम्ने गर्छ नि, त्यो काम्ने भनेको नि शरीरको एउटा पद्धति हो। जस्तै मसल काम्ने भनेको चाहिँ मांसपेशीहरू आफ्नै हिसाबले खुम्चिने र फुक्ने गर्छन् होइन। त्यसको कारणले चाहिँ शरीरलाई न्यानो बनाउने पद्धति हो।
हजुर
त्यहाँबाट चाहिँ फ्याटमा अथवा चाहिँ बोसोजन्य कुराहरूमा चाहिँ एनर्जी निकाल्नको लागि त्यो सन्देश हो, जसको कारणले शरीर चाहिँ तात्ने र यो जाडोको क्रमबाट चाहिँ शरीरलाई चाहिँ कम असर गरोस् भन्ने हिसाबको चाहिँ शरीरको प्रक्रिया हो कि त्यो सबै कुराहरू भनेको।
हजुर
अब हजुरले चाहिँ भन्नुभयो जस्तै व्यक्तिपिच्छे चाहिँ चिसोका असरहरू चाहिँ तुलनात्मक रूपमा अथवा बढी अथवा कम देखिने गर्दछ।
हजुर
त्यो भनेको चाहिँ जस्तै अब फर इक्जाम्पल मोटो मान्छे अथवा दुब्लो मान्छे हुनसक्ला, अथवा तपाईँको चाहिँ एक्सट्रिम अफ एजेस भन्छ नि, जस्तै तपाईँको चाहिँ कि त एकदमै केटाकेटी अथवा कहिलेकाहीँ हजुरको एकदमै एल्डरली उमेर भइसकेका पाका व्यक्तिहरूमा पनि त्यो स्थिति चाहिँ फरक हुनसक्छ।
हजुर हजुर उमेर भइसकेका।
जस्तै अलिकति जवान मान्छेहरूमा भन्दा चाहिँ पाका व्यक्तिहरूमा चिसोले बढी असर गर्ला, किन उहाँहरूको चाहिँ के हुन्छ, छाला एकदम संवेदनशील भइसकेको हुन्छ, छाला पातलो भइसकेको हुन्छ, सबक्युटेनियस फ्याट भनेको छालाभित्रको मुनतिर भएको बोसोको पत्र पनि कम भइसकेको हुन्छ। यो एउटा चाहिँ तपाईँको चाहिँ जुन लिन बडी मास हुन्छ नि, तपाईँको चाहिँ शरीरमा चाहिँ इन्सुलेसन गर्न सक्ने खुबी पनि उहाँहरूको कम भइसकेको हुन्छ पाका मानिसहरूको। जस्तै यो तापक्रम चाहिँ मिलाउने शरीरको संयन्त्र पनि अलिकति उमेरकै हिसाबले कमजोर भइरहेको होला। यी सबै एक्ज्याक्टली इम्युनिटीका कुराहरू होला, अथवा पाका मान्छेहरू भइसक्नु भएको कन्डिसनमा अरू थप बिमारीहरू पनि उहाँसँगै होला, त्यो होइन, दीर्घ रोगहरू हो, दीर्घ रोगहरू भएको कन्डिसनमा ती रोगहरू भइराखेको ब्याकग्राउन्डमा फेरि चिसोले असर गर्ने सम्भावना बढी होला, उहाँको रोग प्रतिरोधात्मक शक्ति बढी होला, शरीर पहिला नै कमजोर भइसकेको ठाउँमा थप कमजोर बनाउनु त सजिलो भयो नि त होइन।
इम्युनिटीका कुरा आए, दीर्घ रोगहरूले ग्रसित भएका हुने हुन्छन्।
एकदम इम्युनिटी र स्ट्रङ बलियो शरीरलाई त असर गर्न गाह्रो हुन्छ हरेक कुराहरूले होइन। ती सबै कुराहरूमा चाहिँ फरक पर्ने कुरा भयो। जस्तै अब कुनै कुनै बिरामीहरू हुनुहुन्छ जसले चाहिँ एकदमै रोग प्रतिरोधात्मक शक्ति कम भएका बिरामीहरू, क्यान्सरजन्य कुराहरू होइन, अथवा चाहिँ हजुरको त्यस्तै हिसाबको औषधिहरू खाइरहनु भएको बिरामीहरू हुनुहुन्छ, उहाँहरूमा पनि चिसोले असर बढी गर्छ, किन उहाँको चाहिँ त्यो खप्न सक्ने अथवा शरीरले चाहिँ त्यही हिसाबले चाहिँ प्रतिकूलतालाई अनुकूलतामा ढाल्न सक्ने खुबीको त कमी हुन्छ। त्यो भएको कारणले यी सबै कुराहरूमा चाहिँ भर पर्ने कुरा भयो।
जस्तो डाक्टर साहब, अब हामीले यो कुराहरू गरिरहँदाखेरि चाहिँ केही साथीहरूले प्रश्न गर्ने गर्नुभएको थियो कि मलाई सोध्ने गर्नुभएको छ कि अब आफू दिनभरि एकदमै फिट फाइन सुतिरहेको हुन्छ, तर भोलिपल्ट उठ्दाखेरि चाहिँ आफैलाई नै एकदमै त्यो चिसोले नाकमा इचिङ हुने, एलर्जी भए जस्तो, हाच्छिउँ बढी आउने यस्ता खालका सिम्टम्सहरू हो अथवा यो समस्या आफूलाई देखिरहेको बारम्बार तुलनात्मक रूपमा गर्मीभन्दा जाडोमा, भन्नुको अर्थ चाहिँ यो समस्या चाहिँ चिसोमा बढी हुने अथवा यसको कारण के हुन सक्छ?
चिसोले अलिकति हाम्रो शरीरमा चाहिँ असर गर्यो भने यो नाक बग्ने अथवा हजुरको नाक बन्द हुने अथवा घाँटी ख्यास ख्यास हुने, घाँटी एकदमै चिलाएको जस्तो अनुभव हुने, कसै कसैलाई एकदमै घाँटीमा असह्य पीडाको पनि महसुस हुने, सास फेर्न गाह्रो हुने, यी सबै चिसो लागेपछि अथवा चिसोले असर गरिसकेपछि तपाईँको माथिल्लो रेस्पाइरेटरी ट्र्याक्ट अथवा चाहिँ श्वास नलीहरू अथवा तल्ला श्वास नलीहरू अथवा हुनसक्छ फोक्सोमा नै असर गर्ने क्रममा चाहिँ हुने लक्षणहरू चाहिँ यसरी चाहिँ देखिने गर्दछ।
हजुर हजुर।
जस्तै त कसैको शरीर नै अलिकति के हुन्छ भन्दाखेरि चिसो चाहिँ खप्न अलिकति कम सक्ने खालको शरीर हुन्छ, कसै कसैको एकदमै एलर्जी भइराख्ने खालको शरीर पनि हुन्छ नि त। कसै कसैलाई त्यही चिसो त्यही धुवाँ धुलोमा चाहिँ कसैलाई केही नहुने होइन, कसैलाई चाहिँ एकदम आछ्यु आछ्यु आउने, शरीरमा घ्यार घ्यार हुने समस्याहरू चाहिँ बढी हुन्छ नि। त्यो मैले अघि नै भनेँ नि, शरीर चाहिँ शरीरको चाहिँ व्यक्तिपरक कुराहरू भए, त्यो चाहिँ शरीरको सबैको आफ्नो चाहिँ मेकानिजम फरक हुने भएको कारणले सबै कुराहरूमा चाहिँ भर पर्ने भएको हुँदाखेरि चाहिँ यी सबै तपाईँको रुगा लाग्ने, आछ्यु आछ्यु आउने, नाक बन्द हुने, खोकी लाग्ने, घ्यार घ्यार हुने भनेको यी चाहिँ चिसो बाट बच्न अथवा चिसोले गरेको असर चाहिँ शरीरले देखाएको चाहिँ एउटा लक्षण भन्न चाहिँ बुझ्नु पर्यो, रियाक्सन भन्न चाहिँ बुझ्नु पर्यो।
रियाक्सन, हजुर। ओके, सो अब हामीले यी यावत समस्याहरू बताइरहँदाखेरि चाहिँ अब चिसो त लाग्यो, तर कसरी चाहिँ आफू भनौँ न एउटा प्रिकसन अपनाउने, आफू कसरी रेडी हुने त चिसोसँग फाइट गर्नका लागि भन्ने खालको क्वेसन त अवश्य राइज भइ नै हालेको छ।
हजुर,
यहाँले के सुझाव दिनुहुन्छ?
चिसोबाट बच्नलाई त्यस्तो गाह्रो पनि छैन होइन।
हजुर
चिसो लागि हामीले मूलतः दुईवटा कुरामा ध्यान दिनु पर्यो।
हजुर
नम्बर एक भनेको हजुरले खानपिनमा ध्यान दिनु पर्यो र नम्बर टू, दोस्रो नम्बरको कुरा के छ भन्दाखेरि आफ्नो जीवनयापन, दैनिकी र रहनसहनका कुराहरूमा चाहिँ हजुर अलिकति जागरुक र अलिकति सचेत अलिकति सतर्क भएर अगाडि बढ्नु पर्यो। अब खानपिनमा कसरी हामीले मिलाउन सकिन्छ भन्दाखेरि खानपिनमा भाइटामिन ए, भाइटामिन सी युक्त कुराहरू बढी खानु पर्यो, जसले चाहिँ हाम्रो चाहिँ चिसोबाट चाहिँ बच्नको लागि थप हामीलाई चाहिँ टेवा दिने गर्दछ होइन।
हजुर हजुर।
जस्तै अब यो तपाईँको भाइटामिन सी युक्त कुराहरू हुन्छ, जस्तै मौसम होइन, सुन्तला, मेवाहरू, यी कुराहरू बढी दिनु पर्यो। जस्तै हजुरको रगतको कमी छ भने रगत बढाउनतिर लाग्नु पर्यो, एनिमिया छ भने हजुर रगत बढाउनतिर लाग्ने आइरनका कुराहरूदेखि लिएर सबै कुराहरू, भाइटामिन B12 को कमी छ भने भाइटामिन B12 सप्लिमेन्टहरू लिन सकिएला होइन। पहिला चाहिँ आफूले के गर्नु पर्यो भन्दाखेरि जे जे शरीरमा परिपूर्ति गर्नुपर्ने कुराहरू छन् ती कुराहरू परिपूर्ति गर्नुतिर लाग्नु पर्यो, पहिचान गर्नु पर्यो, त्यो कुरालाई चाहिँ निदान गरेर समाधानतिर लाग्नु पर्यो र ती गरिसकेपछि थप शरीरलाई चाहिँ अझै स्फूर्त र अलिकति अझै तगडा रोग प्रतिरोधात्मक शक्ति बढाउनको लागि त्यसमाथि पनि आफूले अझै विशेष खानपिनमा ध्यान दिनु पर्यो।
पहिचान गर्नु पर्यो सर्वप्रथम। हजुर।
हेल्दी कुराहरू, एकदमै स्वस्थकर कुराहरू, ब्यालेन्स डाइट, सन्तुलित आहार भन्छ नि, त्यो कुराहरूतिर अगाडि बढ्नु पर्यो। जस्तै तपाईँको हो झोलिलो कुराहरू, जस्तै तातो पनि नलिने, चिसो पनि नलिने, मनतातो कुराहरू बढी दिन सकियो।
तातो झोलिलो कुराहरू आउँछन्।
जस्तै हजुरको चाहिँ सुपहरू भयो होइन, ती कुराहरू बढी दिन सकियो। खानपिनमा त्यही हिसाबको एकदम सचेत भएर सतर्कताका साथ हामीले चाहिँ खानपिनमा पनि हामीले चाहिँ त्यही हिसाबले अगाडि बढ्नु पर्यो। त्यस्तै गरेर हाम्रो अब जस्तै जाडोको टाइममा हाम्रो चाहिँ मोबिलिटी, चलायमान हामी त्यति हुँदैनौँ नि त, घरमा नै बसिरहने, जाडोमा कक्रके बस्ने हुन्छ।
जाडोले कक्रकिएर बसिरहेको अवस्था हुन्छ। हजुर।
अब त्यस्तो कन्डिसनमा, त्यस्तो समयमा के गर्ने, नियमित व्यायामलाई पनि हामीले बिर्सनु भएन होइन। दिनमा एटलिस्ट 15 मिनट्स अ डे व्यायाम गर्न सकियो भने पनि हाम्रो शरीरलाई चाहिँ त्यसले अनुकूल एउटा चाहिँ वातावरण सिर्जना गर्न म चाहिँ राम्रो टेवा दिने गर्दछ। जस्तै हजुरले धुम्रपानजन्य कुराहरू, मदिराजन्य कुराहरूबाट पनि आफूलाई बचाउनु पर्यो होइन। यी सबै कुराहरू भनेको चाहिँ खानपिनसँग रिलेटेड कुराहरू भए। जस्तै अब हजुरका दैनिक क्रियाकलापहरूसँग सम्बन्धित कुराहरू भनेको जस्तै हामीले भन्यौँ व्यायामका कुराहरू भयो, आफ्ना चाहिँ दुर्व्यसनीहरू अथवा जुन गलत बानी व्यवहारहरू छन् त्यसलाई मद्यपान, धुम्रपानदेखि लिएर सबै कुराहरूलाई चाहिँ हजुरले चाहिँ छोड्नु पर्यो, ती सबै कुराहरू भयो। जस्तै हजुरको चाहिँ हाम्रो देखिरहेको चाहिँ कतिपय हामीले देखिरहेको हुन्छौँ र अहिले जुन हाम्रो जनमानसमा पनि धेरै उठिरहेको कुरा छ, जस्तै अलिकति हजुरको चाहिँ रुगाखोकी लाग्यो, जाडोले गर्दाखेरि अलिकति ज्वरो आएको जस्तो भयो, अनि औषधिमा आफै जाने, आफै औषधि किन्ने, आफै खाने होइन। अब त्यो खाँदाखेरि हजुरको चाहिँ धेरै कडा कडा एन्टिबायोटिकहरू पनि खाइरहेको देखिन्छ।
चिकित्सकको बिना परामर्श।
हो, एक्ज्याक्टली। हजुरको त्यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि चिकित्सकको सल्लाह, चिकित्सकको प्रेस्क्रिप्सन बिना नै औषधिहरू खाने एउटा जुन पद्धतिको विकास भइरहेको देखिन्छ नि नेपालमा, त्यो भनेको चाहिँ एकदमै गलत प्रवृत्ति हो। त्यसलाई चाहिँ म एकदमै 100% रूपमा निरुत्साहित गर्न चाहन्छु। अब हजुरको चिकित्सकको सल्लाह बिना औषधि खाँदाखेरि त्यसले तात्कालीन असर गरेको जस्तो नदेखेला, तर त्यसले चाहिँ दीर्घकालीन धेरै ठुलो असर गरेको हुन्छ होइन।
साइड इफेक्ट गर्यो।
साइड इफेक्ट्सहरू तपाईँको जस्तै औषधिहरूको जथाभावी प्रयोग अथवा एन्टिबायोटिकको जथाभावी प्रयोग गर्यो भने अब अहिले त हजुरलाई थाहा हुँदैन, तर त्यो पछि त्यसले चाहिँ धेरै भयङ्कर असर गर्न सक्छ। कसरी भन्दाखेरि जस्तै जथाभावी प्रयोग गरियो भने एन्टिबायोटिक रेजिस्टेन्स हजुरको चाहिँ पछि सामान्यदेखि सामान्य इन्फेक्सन अथवा शरीरमा असुविधा हुँदाखेरि पनि ती औषधिहरूले काम नगर्ने अथवा सामान्य कुराहरूलाई पनि निको बनाउनको लागि धेरै ठुलो औषधिहरू प्रयोग गर्नुपर्ने, ती सबै कुराहरू भएपछि मान्छेको पैसा बढी खर्च हुने भयो, मान्छेले पीडा बढी पाउने भयो, अस्पताल बस्नुपर्ने होला होइन, मेन्टल स्ट्रेस हुने भयो, हस्पिटल स्टे बढ्न सक्ने भयो होइन।
हजुर। मेन्टल स्ट्रेसका कुराहरू रहे।
ती सबै कुराहरू भएको कारणले चाहिँ जथाभावी औषधि अथवा एन्टिबायोटिकको प्रयोग चाहिँ एकदम कृपया भुलेर पनि नगर्नुहोला र चिकित्सकको सल्लाहबाट नै औषधिहरू चाहिँ प्रयोग गर्न म चाहिँ एकदमै अनुरोध गर्न चाहन्छु जनमानसमा। र अर्को कुरा के रहेको छ भन्दाखेरि जस्तै जाडोको मौसममा विशेषतः हामीले जाडोको मौसमलाई मध्यनजरमा राखेर कुरा गरिरहेका छौँ र त्यो हिसाबले चाहिँ जस्तै जाडोको मौसममा ल गिजर प्रयोग गरौँ, गिजरको प्रयोग गर्ने एउटा चलन बढी छ नि त, रोजाइमा छ।
हजुर। रोजाइमा छ।
जस्तै हजुरको चाहिँ कोइला पनि अलिकति दूरदराजमा, अलिकति यो जनचेतना अलिकति कम भएको स्थानहरूमा चाहिँ कोइला पनि बाल्ने, त्यसको न्यानो लिने त्यो पनि चलन रहेको छ, अथवा हिटरको प्रयोग गर्ने पनि चलन रहेको छ। अब यस्तो बेलामा चाहिँ न्यानोको लागि यो गरिन्छ, तर कतिपय कन्डिसनमा चाहिँ अथवा कतिपय हामीले देखिरहेको हुन्छौँ त्यसमा चाहिँ अलिकति सावधानीपूर्ण हिसाबले गरिएको देखिँदैन। जस्तै गिजरको प्रयोग गरियो, हजुरको झ्यालडोका बन्द गरेर गिजर अन गरेर नुहाउने चलन छ र कतिपय मानिसहरू बेहोस भएर चाहिँ अस्पताल पनि आउनुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ गिजरको प्रयोग गर्दा अथवा जुन चाहिँ यी तताउने माध्यमहरू प्रयोग गर्दाखेरि चाहिँ हजुरले के गर्नु पर्यो त भन्दाखेरि यो हावाको प्रवाह बहाव हो, भेन्टिलेसन, वेल भेन्टिलेटेड रुम हुनु पर्यो।
भेन्टिलेसन चाहियो।
जस्तै हावाको प्रवाह बहाव चाहिँ एकदमै राम्रो भएको ठाउँमा चाहिँ ती कुराहरू गर्नु पर्यो। हावा चाहिँ थेग्रिएर बस्ने क्रम चाहिँ त्यो बेलामा एकदमै त्यो कुरालाई चाहिँ हटाउनु पर्यो होइन। जस्तै तपाईँको यस्तो कन्डिसनमा हुने भनेको कार्बन मोनोअक्साइड पोइजनिङ भन्ने हुन्छ कि तपाईँको कतिपय बिरामीहरू चाहिँ कार्बन मोनोअक्साइड पोइजनिङ भएर अनि त्यसपछि तपाईँको कार्बन मोनोअक्साइड भनेको एउटा दूषित हावा हो, त्यसले चाहिँ हजुरको के गर्छ भन्दाखेरि हाम्रो रगतमा त्यो टाँसिने गर्छ, जसको चाहिँ टाँसिने प्रक्रिया भनेको अक्सिजनको भन्दा धेरै बढी हुन्छ, धेरै गुणा बढी चाहिँ टाँसिन सक्ने खुबी हुन्छ अक्सिजनको भन्दा। अब त्यो भइदियो भने के हुन्छ भन्दाखेरि हाम्रो रगतमा त्यसले अक्सिजनलाई विस्थापित गर्छ, आफू टाँसिन्छ र त्यो टाँसिएको कार्बन मोनोअक्साइड टाँसिएको रगत शरीरका विभिन्न कोशिकाहरूमा प्रवेश गर्यो र त्यसले गर्दाखेरि चाहिँ शरीरका विभिन्न अङ्गहरूमा चाहिँ त्यसको असर देखिन्छ। जस्तै मानिसहरू चाहिँ एकदमै बेहोसीको पनामा आउनुहुन्छ, जस्तै दिमागमा असर गरेको हुन्छ, आइसियुमा चाहिँ भर्ना हुनुपर्ने स्थिति अथवा आइसियुबाट पनि कसै कसैलाई निकाल्न त सकिएला तर कोही कोही अलिकति धेरै नै क्रिटिकल्ली आउनुभएको मानिसहरूको मृत्यु पनि हुनसक्छ। त्यो कारणले यी सबै कुराहरू भनेको चाहिँ एकदमै हामी चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने कुराहरू हुन् होइन। यी सबै कुराहरू चाहिँ जाडोसँग नै सम्बन्धित भएर मैले चाहिँ यो कुरालाई चाहिँ अङ्कित गर्न खोजेको हो। जस्तै अब जाडोको लागि अरू कुराहरू हामीले भन्नुपर्ने भनेको जस्तै भ्याक्सिनका कुराहरू हुन्छन्। जस्तै अघि हामीले भन्यौँ दीर्घरोगी अथवा चाहिँ वृद्धहरू अथवा अहिले त अलिकति उमेरमै भएका यङ एज व्यक्तिहरूमा पनि हजुरको चाहिँ भ्याक्सिन अथवा खोपको व्यवस्था, जस्तै जाडोले बढाउन सक्ने निमोनिया बढाउन सक्ने भयो, फ्लूका कुराहरू अत्यधिक हुन्छन् होइन।
यङ एजका व्यक्तिहरूमा पनि हुन्छ।
ती फ्लूका कुराहरू र न्युमोनियालाई चाहिँ केही हदसम्म चाहिँ न्यूनीकरण गर्नको लागि हामीले चाहिँ भ्याक्सिनको व्यवस्थाहरू पनि हामीले गर्न सक्छौँ। जस्तै न्युमोनियाका भ्याक्सिनहरू हुन्छन्, जस्तै फ्लूका भ्याक्सिनहरू हुन्छन्। न्युमोनियाको भ्याक्सिन हजुरले पापाज्वरसम्म लगाउन सक्नुहुन्छ, फ्लूको भ्याक्सिन वर्षैपछि अथवा वर्षमा एकचोटि लगाउन सक्नुहुन्छ। ती लगाउनु भयो भने something is better than nothing, केही नहुनुभन्दा केही हुनु राम्रो हो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो भ्याक्सिन लगाएर शरीरको अलिकति भए पनि रोग प्रतिरोधात्मक शक्ति बढाएर ती निमोनिया फ्लू जुन शरीरमा हुन सक्ने सम्भावनालाई पनि कम गर्न सकियो।
राम्रो।
यी सबै कुराहरू हामीले चाहिँ जाडोमा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने कुराहरू चाहिँ यिनै हुन्।
यसैमा एउटा प्रश्न जोडेँ, फ्लूको लागि यहाँले वर्ष दिनमा भ्याक्सिन लगाउन भनेर भन्नुभयो, जस्तो त्यो एक वर्षको लागि लगाएको एउटा भ्याक्सिनले वर्ष दिनलाई काम गर्ने हो अथवा त्यसको ड्युरेसन जाडोलाई नै सीमित हुन्छ?
हजुर, फ्लूको भ्याक्सिन भनेको त्यसको चाहिँ जुन डोज हुन्छ त्यो वर्षमा एकचोटि नै लगाउने हुन्छ।
हजुर, वर्ष दिनको लागि पुग्ने गरी बनाइएको हुन्छ।
हजुर, वर्षमा एकचोटि लगाएपछि त्यसको चाहिँ अवधि भनेको एक वर्षसम्म नै हुन्छ। त्यसपछि अर्को वर्ष हजुरले फेरि लगाउनु पर्यो। अब भ्याक्सिनका कुराहरू भयो, जस्तै अब हजुरले मेन त हामीले फेरि छुटाउनै नहुने भनेको त राम्रोसँग चाहिँ शरीर ढाकेर हिँड्नु पर्यो, जाडोको बेलामा न्यानो कपडा लगाउनु पर्यो।
न्यानो कपडा
जस्तै टाउकोबाट नै शरीरको हिट लस भनेको 7 देखि 10% बढी शरीरको हिट लस चाहिँ टाउकोबाट नै हुन्छ। त्यो कारणले हामीले कतिपय देखिरहेको हुन्छौँ ज्याकेट, स्वेटर अथवा चाहिँ शरीर मजासँग ढाकेर हिँड्ने, तर टाउको चाहिँ खुल्ला छोडेर हिँड्ने पनि एउटा चाहिँ मानिसहरूको त्यो चलन एउटा त्यो हुन्छ।
खुला राख्ने चलन भनौँ न।
अब त्यसलाई चाहिँ हामीले अलिकति चाहिँ सतर्क हुनु पर्यो। जस्तै टोपी लगाउने होइन, तपाईँको हजुरको चाहिँ मफलर लगाइयो अथवा कुनै कपडाहरू प्रयोग गरेर नाकमा अथवा मुख छोप्ने, त चिसो हावा भित्र नजाओस् होइन। चिसो हावा भित्र गयो भने त फेरि त्यही श्वासनलीहरू सङ्कुचित होलान्, घ्यार घ्यार होला होइन, दम हो जोगाउनु पर्यो।
इन्द्रियहरूलाई पनि जोगाउनु पर्यो, सँगै पैतालालाई कतिको महत्त्वपूर्ण राख्छ चिसो।
हो, पैतालालाई पनि हजुरको पैताला भयो, त्यसपछि हात भयो, पैताला र हातका औँलाहरूलाई पनि हामीले विशेष सतर्कता अपनाउनुपर्छ। जस्तै एकदमै जाडोको कन्डिसनमा हजुरको चाहिँ फ्रोस्ट बाइट भन्ने होइन, त्यस्तो कन्डिसनहरू जस्तै हामीले चाहिँ नेपालीमा भन्नुपर्दाखेरि शीतदंश भनिन्छ नि, फ्रोस्ट बाइट, ती कुराहरू हुन सक्ने सम्भावना हुन्छ।
हजुर हजुर।
जस्तै हजुरको चाहिँ यो बाथहरूसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ नि, बाथहरूसँग सम्बन्धित व्यक्तिहरूको चाहिँ जोर्नीहरूमा दुखाइ बढ्ने, ती सबै कुराहरू। जस्तै तपाईँको कसै कसैको सुन्नुभएको छ होला, चिसो भएपछि औँलाका टुप्पाहरू सेतो हुने, निलो हुने, नङ निलो भइदिने, सेतो भइदिने होइन, ती सबै कुराहरू। जस्तै यो कनेक्टिभ टिस्यु डिसअर्डरहरू अथवा अटो इम्युन डिजिजहरू भन्छ नि, शरीरले चाहिँ एन्टिबडी पैदा गरेर आफ्नै शरीरलाई चाहिँ असर गर्ने कन्डिसन्सहरू हुन्छन्, जसलाई हामीले अटो इम्युन डिजिजहरू भन्छौँ, अथवा विभिन्न प्रकारका बाथहरू होइन।
हजुर हजुर हजुर।
यी सबै कुराहरूमा पनि यो जाडोले चाहिँ असर गर्ने अथवा सूक्ष्म रूपमा एउटा चाहिँ स्टेबल भएर बसिराखेका बिरामीहरू अथवा त्यो रोगलाई पनि यसले चाहिँ उत्तेजित गराइदिने र चाहिँ अलिकति बिरामीलाई गाह्रो बनाउने चाहिँ यो जाडोको मौसममा चाहिँ देखिने गर्दछ। त्यो भएको कारणले पन्जाको प्रयोग गर्नु पर्यो, हात छोप्नु पर्यो, मोजाको प्रयोग गर्नु पर्यो, खुट्टा छोप्नु पर्यो होइन, टोपी नियमित लगाउनु पर्यो होइन।
टोपी नियमित लगाउनु पर्यो।
त्यसपछि अझै के पनि भनिन्छ भन्दा एउटा मोटो कपडा लगाउनु भन्दा कपडा चाहिँ पत्र पत्रमा लगाउने गर्नुभयो भने न्यानो पनामा चाहिँ वृद्धि त्यसरी हुन्छ।
हजुर हजुर।
किन भन्दाखेरि दुईटा कपडाको बिचमा जुन हावा हुन्छ त्यसले पनि इन्सुलेसनको काम गर्ने भयो। अब यी सबै कुराहरूमा चाहिँ हामीले ध्यान गरेर चाहिँ ध्यान दिएर सतर्कता अपनाएर खानपिन, आफ्नो रहनसहन, दैनिक क्रियाकलापमा चाहिँ सतर्कता अपनाएर नै हामीले जाडोलाई चाहिँ छल्न सकिन्छ, जाडोबाट बच्न सकिन्छ, आफ्नो शरीरलाई स्वस्थ राख्न सकिन्छ र नियमित खानपानलाई पनि ध्यान दिँदै अगाडि बढ्न सकिन्छ।
त्यसो त चिसो भन्ने बित्तिकै क्वेसन्सहरू त अनेकौँ हुन्छन्, हामीसँग समयको पाबन्दी पनि छ। चिसो बढेसँगै कम्प्यारेटिभली चाहिँ चिसोमा नै सङ्क्रमण चाहिँ बढी फैलिन्छ भनिन्छ कि, यसको रिजन चाहिँ के हुनसक्छ?
चिसो भएपछि जस्तै फर इक्जाम्पल मानिसहरू चाहिँ अलिकति जुन आफ्नो दैनिक क्रियाकलापहरूबाट चाहिँ अलिकति विमुख हुने होइन, खानपिनमा चाहिँ तलमाथि हुने, मान्छेहरू व्यायाम गर्न छोड्ने, मान्छेहरू अल्छी हुने, त्यो गरेपछि के भयो त भन्दाखेरि शरीर कमजोर हुने भयो। शरीर कमजोर हुने भएपछि जो एकदम ताकेर बसिरहेका कीटाणुहरू हुन्छन् उनीहरूले आक्रमण गर्न सक्ने सम्भावना भयो। अपर्चुनिस्टिक इन्फेक्सनहरू हुन्छन्, शरीर कमजोर हुने बित्तिकै आक्रमण गर्ने, एट्याक गर्ने कीटाणुहरू हुन्छन्, तिनीहरूले पनि आक्रमण गर्न सक्ने सम्भावना भयो।
अट्याक गर्ने, हजुर।
यी सबै कुराहरू हुने भएको कारणले नै जस्तै अब कतिपय रोगहरू हुन्छन् जुन रोगहरू चाहिँ चिसोमा नै बढ्ने हुन्छन्, त्यो रोगको प्रकृति नै त्यस्तै हिसाबको हुन्छ होइन। त्यो भएको कारणले चाहिँ जस्तै हो हुन्छ, जस्तै अब जस्तै गर्मीमा हुने रोगहरू त्यही प्रकारका हुने भए होइन, चिसोमा हुने रोगहरू त्यही प्रकारका हुने भए।
चिसोलाई नै पर्खेर बसेको जस्तो।
त्यो भएको कारणले चाहिँ रोगको प्रकृति अथवा चिसोमा चाहिँ त्यो रोग गराउने कीटाणुहरूको सक्रियता बढ्ने भयो होइन, ती रोगको चाहिँ कीटाणुहरूको चाहिँ यो जुन प्रकृति अथवा प्रवृत्ति छ चिसोमा बढ्ने हुने भएको कारणले पनि चिसोमा ती रोगहरू चाहिँ बढी देखिने भयो। यी सबै कुराहरूमा चाहिँ भर पर्ने कुरा भयो।
सो डाक्टर साहब, अब हामी अन्तिममा छौँ।
हजुर,
हाम्रो कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई चाहिँ चिसोसँग रिलेटेड के सुझावहरू दिन चाहनुहुन्छ?
अहिले चिसोले चाहिँ एकदमै नराम्रो जुन असर गर्छ भन्ने हजुरहरू सबैलाई थाहा छँदैछ। अब चिसोबाट हजुरहरू बस्नुहोला, न्यानो लुगा लगाउने र विशेष खानपिनमा र आफ्ना दैनिक क्रियाकलापहरू र दैनिक दिनचर्याका कुराहरूमा चाहिँ विशेष सावधानी अपनाउनु होला। र दीर्घ रोगीहरू अथवा चाहिँ रोग प्रतिरोधात्मक शक्ति कम भएका बिमारीहरू जो हुनुहुन्छ उहाँले अझै विशेष सतर्कता अपनाउनु होला। र हामीले जुन अघि नै छलफल गरिसक्यौँ त्यही छलफलमा टेकेर नै जुन हामीले अघि पोइन्ट्सहरू अथवा जुन बुँदागत रूपमा भन्यौँ त्यही हिसाबले नै हजुरहरू अगाडि बढ्नुहोला। र खानपिन, रहनसहन, आफ्नो कार्यशैली, आफ्नो चाहिँ जीवनयापनमा चाहिँ विशेष सतर्कता र हजुरले चाहिँ अपनाउँदै स्वस्थ खाने, व्यायाम गर्ने, झोलिलो कुराहरूको बढी प्रयोग गर्ने र न्यानो लुगाहरू लगाएर चाहिँ अगाडि बढ्नुहोला र आफू स्वस्थ रहनुहोला र अरूलाई पनि स्वस्थ रहने प्रेरणा दिनुहोला भन्दै आज म यति नै भन्न चाहन्छु। नमस्ते, धन्यवाद।
हस्, thank you सो मच, यहाँको महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो त्यसका लागि।
हस्, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी चिसो बढेसँगै के कस्ता समस्याहरू आउँछन् र हामीले कस्तो खालको सावधानीहरू अपनाउन सक्छौँ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आजको अङ्कमा हामीलाई बिदा दिनुहोस्। नमस्ते।